महत्त्वपूर्ण व्यक्तित्वहरूमा नमस्कार। म कुनै भूमिका नबाँधिकन सरासर कविता वाचन गर्न चाहन्छु। मैले वाचन गर्ने पहिलो कविताको शीर्षक हो यो सहरलाई म प्रेम गर्छु। गाउँ छाडेर जब प्रवेश गरेँ म सहरमा, सहर पसेकै दिनबाट बढ्न थालेको हो। गाउँप्रतिको बिछट्टै माया सुरु भयो यही सहरबाट देश खोज्ने मेरो सिलसिला। यही सहरले सिकायो इन्द्रेणी सपनाहरू बुन्न, यही सहरले सिकायो पहाड झैँ सहनशीलताको पाठ। सहर आएपछि सिकेकी हुँ काँडाहरूमाथि बाटो बनाउन, फुलहरूसँग होसियार बस्न। यहीँबाट सुरु भयो जीवनको मेरो पहिलो अध्याय। यस्तो लागिरहेछ यो सहर त मेरो पाठशालाको कुनै गुरु जस्तो। यस्तो लागिरहेछ यो सहर त मेरो पाठशालाको कुनै गुरु जस्तो। यही सहरको बुई चढेर तिमी गरिरहन्छौ आरोहण जिन्दगीका हिमालहरू। यही सहरको बुई चढेर तिमी गरिरहन्छौ आरोहण जिन्दगीका हिमालहरू। यही सहरमा अड्डिएर हुटिट्याउ झैँ चलाइरहन्छौ आफ्नै साम्राज्य। बिचरा सहरको छाती चिरेर बनाइरहन्छौ सपनाहरूको आधार शिविर। बिहान उठ्न नपाउँदै गाली गर्छौ सिंहदरबारलाई, घण्टाघरलाई, काठमाडौँलाई। फेरि सहरकै बाटो हिँड्छौ सपनाको चङ्गा उडाएर। किन भन्न गाह्रो छ तिमीलाई यो सहर मेरो हो, यो देश मेरो हो। सहरकै विरुद्धमा गीत गाउँदै हिँड्नेले, सहरकै विरुद्धमा गीत गाउँदै हिँड्नेले किन देखि हिँड्छौ हरेक रात सहरकै सपना। कति आरोप सहनु सहरले पनि, कति आरोप सहनु सहरले पनि, सपना बेचेको आरोप, सपना किनेको आरोप। म त भन्छु तिमी सहरमा छिरेपछि अपाङ्ग भएको हो यो सहर। एउटा बसाइ सर्दैमा अर्कै भूगोल मान्छौ यो सहरलाई। सहरलाई अँध्यारो देख्नेहरू किन बाल्दैनन् एकाटी सलाई अँध्यारोको विरुद्धमा। तिमीले धावा बोलेको यो प्राचीन अलकापुरी कालीगढको सुन्दर आकृति झैँ लाग्दछ। यहाँका कलामण्डित झैँ अग्लो सौन्दर्यलाई, सिंह रूपको एउटै कलाकृति काष्ठमण्डपलाई, सुललित लयबद्ध त्रिपुरको दमी शक्तिलाई आजकल म गाउँ जतिकै प्रेम गर्न थालेको छु। धन्यवाद। अर्को कविताको शीर्षक हो आधुनिक दास। सबेरै उठ कान्छा बजाऊ भान्सा कोठामा भाँडाहरूको आदिम सङ्गीत। मैले मात्र कति पकाउनु फुल जस्तै भैँसहरू आगोमा, कति चम्काउनु मैले मात्र बन्दीगृह जस्तै कोठाहरू। म एक कैदी मौन उभिएको छु यो चोकको शालिग जस्तै तिम्रो समाजशास्त्र विरुद्ध। जुन दिन दर्ता गरायो मेरो नाम विवाह नामको तिम्रो संस्थामा, बजार जस्तै भयो जिन्दगी पनि। जुन दिन दर्ता गरायो मेरो नाम विवाह नामको तिम्रो संस्थामा, बजार जस्तै भयो जिन्दगी पनि। तिमी क्रेता म विक्रेता जस्तो। खतरनाक छ यो सिन्दुर र पोते कुनै अपराधीको हत्कडी भन्दा। मैले सबै सहेर पो तिमी मालिक बन्यौ म दास बने। मैले सबै सहेर पो तिमी मालिक बन्यौ म दास बने। तिमी भगवान बन्यौ म फुल बने। सबै सहिदिए चुपचाप चुपचाप पत्थर बनेर, सबै सहिदिए पत्थर बनेर चुपचाप चुपचाप। फेरि तिमीले आज मलाई खरिद गरेको सामान सम्झियौ। म उभिएको छु तिम्रो सत्ता विरुद्ध, म उभिएको छु तिम्रो सत्ता विरुद्ध घरको सौन्दर्य बचाउन, बजाउने छैन म चुराहरूको सङ्गीत, लम्पसार परेर खुट्टा अगाडि बन्दिन सत्ययुगकी सतीदेवी। हुर्काइरहेछु मौनताको गर्भाशयमा मातृसत्ताको एउटा नायक। समय छैन मसँग तिम्रा कर्कश धुनहरू सुनिरहन, भो बन्द गर तिम्रा विचारका थोत्रा साइरनहरू, मलाई तिम्रो व्यवस्थामाथि कुनै समर्थन छैन। भन भन कहिलेसम्म बनाउँछौ नजर मेरो विरुद्धमा, कहिलेसम्म लगाउँछौ शङ्काको चस्मा र देखिरहन्छौ मलाई उल्टो। म तिम्रो दास बन्न असमर्थ छु, म तिम्रो खेलौना बन्न असमर्थ छु। धन्यवाद। अर्को कविताको शीर्षक छ प्रेम उत्सव। एउटा प्रेम कविता पनि सुनाउँछु। भोलि भ्यालेन्टाइन डेको प्रसङ्ग पनि छ, त्यही भएर यही मार्फत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा प्रेम दिवसको शुभकामना पनि दिन चाहन्छु।
Thank you.
अर्को कविताको शीर्षक हो प्रेम उत्सव। थाहा थियो यही बाटो भएर आउँछौ तिमी,
मलाई पनि
थाहा थियो यही बाटो भएर आउँछौ तिमी, साँझको कुनै महफिल जस्तो तिम्रो प्रेमिल आगमनले पग्लिन्छु म हिउँमा पनि, मैनबत्ती झैँ तप तप जस्तो कि हल्लिन्छन् अग्ला सुन्दर भवनहरू भूकम्पको एक कम्पनले। त्यो दूर गाउँको कुनाबाट सुनेथे तिम्रो पहिलो आवाज, त्यो दूर गाउँको कुनाबाट सुनेथे तिम्रो पहिलो आवाज, बगाउँदै ल्याए त्यो समयको नदीले तिम्रो अनुहारको एउटा चित्र। प्रेम गर्न थालिसकेको थिएँ तिमी भित्रको मान्छेलाई, तिमीलाई भेटेपछि आज निशर्त जीवन बाँचिरहेछु। भरेर जिन्दगीका सबै रङहरूले, भरेर जिन्दगीका सबै रङहरूले बनाउन मन छ तिमीलाई मुटुभित्र प्रेमको बिम्ब। म महसुस गर्छु तिमीलाई टाढैबाट, म महसुस गर्छु तिमीलाई टाढैबाट। चाहे यो सहर छाडेर तिमी जता जान्छौ जाऊ, म आँखा चिम्लेर देखिरहन्छु तिम्रै सपना। ऊ हेर त कति प्रेम गरेको छ पृथ्वीले त्यो अनन्त आकाशलाई। सपनाको बाटोमा एक दिन, सपनाको बाटोमा एक दिन भेट भयो तिमीसँग, सजिलै पढ्न सक्छु अब तिम्रो आँखाको गहिरो दहमा जीवनको गहन प्रेमशास्त्र। बुझ्यौ कि बुझेनौ तिमीले बरु मेरो प्रेमको आदिम लय। म तिमीसम्म विश्वासको भर्याङ चढिरहेछु, म तिमीसँग पुग्न विश्वासको भर्याङ चढिरहेछु। अचानक आयो कताबाट निभिसकेका बत्तीहरू बाल्यौ, अचानक आयो कताबाट निभिसकेका बत्तीहरू बाल्यौ र बिहान जस्तै बनायो मेरा साँझहरू। बगर जस्तै मनभित्र राजमार्ग बनाएर दौडायो मेरा स्थिर सपनाहरू। अधुरो मेरो प्रेमको किताबमा लेख्यौ अर्को विश्वासको आख्यान। तिम्रा पैतालाका प्रेमिल पछापहरू जसले आँखा चिम्लेर पछ्याइ हिँड्नु, तिम्रा पैतालाका प्रेमिल पछापहरू जसले आँखा चिम्लेर पछ्याइ हिँड्नु, जिन्दगीका सबै गुनासोहरू तिमीलाई भेटेपछि बिर्सनु। तिमीलाई भेटेपछि लागिरहेछ जिन्दगी एक उत्सव जस्तै, अहो जिन्दगी जिन्दगी जस्तै। धन्यवाद। अर्को कविताको शीर्षक हो मरुभूमिबाट। हरेक दिन यो अरबी आलिशान महलमा हत्या गरिन्छन् म चरीमा आएका कुमारी सपना र बनाइन्छ बन्दी गृहकी कठपुतली। सिउडी फुल्ने मरुभूमिमा आगो जस्तै हावा बहन्छ, निलो समुद्र जम्छ छातीमा। जब कोर्रा लगाउन सुरु गर्छ मालिक, जब कोर्रा लगाउन सुरु गर्छ मालिक, शरीरभरि सल्बलाउँछन् नीलामका सर्पहरू, बाफिन्छ मेरो तातो आँसुले रेगिस्तान। ठिक त्यति बेला सम्झन्छु म मेरा ससाना नानीहरू र मेरो देश। थाहा छैन मलाई कसले बाँध्यो आँखामा कालो पट्टी र आइपुगे यो सपनामा अरबमा सपनाको बाँझो खेती गर्न।
मसान घाट जस्तो यो बालुवाको बगरमा आफ्नै सपनाको हत्या गरिरहेछु म। यहाँ त बादशाह जस्ता अमिर र शेखहरू मेरै छातीमा निर्मम कुल्चेर गाइरहन्छन् सुफी, महफिल जमाउँछन् हरेक साँझ मेरा पीडाहरूमा। म बाँचिरहेछु यो मरुभूमिमा एउटा अघोषित मृत्यु। बलात्कारपछि रगतम्य फ्यालिएकी ए युवती सुन, बलात्कारपछि रगतम्य फ्यालिएकी ए युवती सुन, म पनि हजार पटक फ्यालिएकी छु यातनाको सिस्नोमा, निकालिएको छु आज मालिकको घरबाट। फर्किनु छ मैले अब रित्तो असहाय निरीह, कसरी भनौँ आमा म आफ्नै मालिकबाट गर्भवती भएको छु। द्रौपदी झैँ सर्वस्व हरण भएर मौन उभिएको छु सडकमा। द्रौपदी झैँ सर्वस्व हरण भएर मौन उभिएको छु सडकमा। थाहा छ मलाई मेरै देशले फ्यालेको हो यो मूल्य हार्ने जुवाको खालमा, तर फर्किँदैछु आज आफ्नै घर, जुन घर छाड्नु अघि पालेको थिएँ मनभरि गुराँस जस्तै एक थान सपना। मलाई नाग्नु छ अब, मलाई नाग्नु छ अब त्यो कालो र लामो बन्दरगाह, जब टेक्नु छु म मेरो देशको भूमि, जब भरिनेछ सुकेको जिन्दगीमा एक मुठी हरियो प्राण, अनि माग्नेछु मेरो देशसँग साइलकले चुसेको मेरो रगतको एक एक हिसाब। माग्नेछु म देशसँग मेरो पेटमा हुर्किरहेको बच्चाको जन्मदर्ता। धन्यवाद। अर्को कविताको शीर्षक हो वन मान्छे। वन मान्छे।
मन मान्छे खोइ।
हल्ला नगरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु म। तिम्रो सभ्यताबाट पराजित अर्को एउटा इतिहास हुँ म। तिम्रो सभ्यताबाट पराजित अर्को एउटा इतिहास हुँ म। सुन महाशय, तिमीले सोचे जस्तो फरक छैन तिमी र ममा, मात्र यति फरक हो जस्तो कि तिमी मृत सिंहहरूको दरबारमा बस्छौ, म अहिले पनि जिउँदो बाघहरूको ओढारमा बस्छु। मलाई जङ्गली मान्छे हुनुमा गर्व छ, मलाई जङ्गली मान्छे हुनुमा गर्व छ, किनकि तिमी जस्तो निष्प्राण शालिग हुनु छैन, किनकि शालिगको कुनै मुटु हुँदैन। एउटा सिङ्गो युग बितिसकेछ, कुनै समय त हामी दुवै मानिस थियौँ, तर आज आदिवासीको बिल्ला भिराएर विस्थापितको सूचीमा मलाई राखेपछि मेरो अनुहारको व्यापार गरेर तिमीले आफ्नै साम्राज्य फैलाएपछि म एकाएक मान्छेबाट वनमान्छे भएको रहेछु र मेरो बास जङ्गललाई तिमीले आफ्नो बनाएका रहेछौ। जब बादशाह छिर्यो भुइँचालो बोकेर यो सहरमा, जब बादशाह छिर्यो भुइँचालो बोकेर यो सहरमा, म बेखबर भएको आफ्नै ठेगानाको। म तिमी जस्तो हात फैलाएर मागी मागी सत्ता चलाउन जान्दिनँ, म तिमी जस्तो हात फैलाएर मागी मागी सत्ता चलाउन जान्दिनँ, अनि जान्दिनँ आगो सल्काउन भोका मान्छेका सपनाहरूमाथि, तर चलाउँछु जङ्गलमै समानताको अर्को राज। म पनि हुँ तिम्रै भूगोलमा फुलेको अर्को एउटा वनफुल दानबहादुर राउटे, तिम्रो बजाइले सुनाउँदै आएको कथाको एउटा पुरानो पात्र। कुनै दिनमा म पनि यो पृथ्वी मेरै पैताला मुनि छ ठान्थेँ, कुनै दिनमा म पनि यो पृथ्वी मेरै पैताला मुनि छ ठान्थेँ। एक्कासी आज यो देशको नक्साबाटै मेटायो मेरो आदिम नाम, थप्यो तिम्रो नामहरूको श्रृङ्खला। तर महाशय, तिमीले सोचे जस्तो फरक छैन तिमी र ममा। म मेटिएको छैन ब्ल्याकबोर्डको अक्षर झैँ, अझै बाँकी छु यो धरामा। कुनै दरबारमा पस्नु अघि चिलायो भने तिम्रो पैताला, कुनै दरबारमा पस्नु अगाडि चिलायो भने तिम्रो पैताला, पल्टाएर हिँड्नु काठखाने किरा हो मै हुनेछु त्यो आदिम किरा, तिम्रो इतिहासको धुलो झारिरहेको दानबहादुर राउटे अर्थात् वन मान्छे। Thank you.
राम्रो, एकदम राम्रो, दुई चारवटा कुरा।
अर्को कविताको शीर्षक छ समयकी नायिका। समयकी नायिका। साँझको छाती चिरेर म्याराथन दौडिरहेछ घडी, साँझको छाती चिरेर म्याराथन दौडिरहेछ घडी, निदाउँछन् जब चराहरू गुडमा, चिहान जस्तो सुनसान घरमा पछ्याइरहन्छ एउटा प्रिय छायाले।
निदाएका छन् साना नानीहरू, रित्तो छ वर्षौंदेखि ओछ्यानको आधा भाग, हाँसिरहेछ भित्तामा पुरानो एउटा तस्बिर, हाँसिरहेछ भित्तामा पुरानो एउटा तस्बिर, ढोकादेखि ठोकिएर आउने प्रेमी आवाज कतै मिसिन खोज्छ नारायण गोपालको वियोगान्त सङ्गीतसँग। ऊभित्र फुलिरहेको आगोको फुल, ऊभित्र फुलिरहेको आगोको फुल बाहिर निस्कन्छ मुटु खोपेर। उस्तै छन् घाउहरू समयले पुर्न नसकेका, उस्तै छन् दुःखका पहाडहरू, झन् चुलिन्छन् आकाश छुन खोज्छन्। जब छाडेर गयो सधैँलाई उसको प्रिय मान्छे, जब छाडेर गयो उसलाई उसको प्रिय मान्छे। हरेक रात चल्छ यौवनको हुरी र उडाइ लान्छ उसको रङ्गीन बैंस र बिलाइ जान्छ जिन्दगीको मिठो धुन। टाप बजार्दै दौडन्छ घोडा समय, रोकिँदै बग्दैछ आँसुको नदी, लाग्दो उसलाई परदेशी फिरे झैँ आफ्नो मान्छे फर्कोस् घरमा, बजोस् फेरि मन्दिरमा घन्टी, सुरु होस् प्रेमको आरती। आज अचानक उन्मुक्त बन्ने घोषणा गरी उसले, आज अचानक उन्मुक्त बन्ने घोषणा गरी उसले जीवनको सफेद रङमाथि घोलेर रातो रङको होली, च्यातेर भ्रमका पर्दाहरू रोपी आफ्नै गर्भाशयमा आवाजका नयाँ देवता। त्यसैले ऊ आज कसैकी प्रेमिका भएकी छे, ऊ अर्थात् समयकी नायिका। Thank you. अर्को कविताको शीर्षक हो पसिनाको रङ। पसिनाको रङ। आखिर कस्तो हुन्छ पसिना मिसेको रङहरूको कोलाज, निलो रातो सेतो वा भिन्न, समयको बाङ्गो टिङ्गो बाटोहरूमा किन भेटिन्छ सधैँ क्यानभासमा जमिन झैँ चिरा परेको पैताला चित्र। गाउँमा मेरा बा पसिना बगाउँछन् भोकको आगो निभाउन, गाउँमा मेरा बा पसिना बगाउँछन् भोकको आगो निभाउन, निलो नदी बगाउँछन् माटोमा, खेलिरहन्छन् बेमौसम होली आफ्नै पसिनाको रङहरूसित। थाहा छैन मेरा बालाई सगरमाथाको उचाइबारे, थाहा छैन मेरा बालाई सगरमाथाको उचाइबारे, तर थाहा छ भोकको आयतन, सारङ्गी चाहिँ जीवनको लय। बा बानी परिसकेका छन् माटोको सुगन्धसँग प्रेम गर्न, बा घृणा गर्दैनन् आफ्नो माटोको बास्नालाई। हरेक रात देख्छन् बा सुन फलेको सपना, लाग्छ बा यो युगका विजेता हुन्। यता सहरमा आधुनिक छोराहरू, यता सहरमा आधुनिक छोराहरू राजनीति गर्छन् बाहरूका सपनामाथि, उसलाई मन पर्दैन अचेल बाको छालाको रङ, बाको सपनाको संसार, तर बाहरू जिन्दगी बोकेर उकालो उकालो चढिरहेछन्। बाहरू माटोमै उमार्छन् अस्तित्वको बिउ, यस्तो लाग्छ पटपटी फुटेका बाको कुर्कुचा चित्र राखिदिउँ कुनै प्रदर्शनीमा। यस्तो लाग्छ पटपटी फुटेका बाको कुर्कुचा चित्र राखिदिउँ प्रदर्शनीमा, र जीवन बुझुन गाउँ बिर्सँदै गएकाहरूले। किन एउटै हुँदैन जीवनको रङ, किन एउटै हुँदैन जीवनको रङ, किन उन्मुक्ति पाउँदैनन् बाहरू रङहरूको दास्ताबाट नाम्लोको आदिम दाग बोकेर बाँचिरहेका बाहरूसँग सोध्नु छ, नाम्लोको आदिम दाग बोकेर बाँचिरहेका बाहरूसँग सोध्नु छ, कस्तो हुन्छ पसिनाको रङ। Thank you. अर्को कविताको शीर्षक हो आँसुको सौन्दर्य शास्त्र। सुनामीको चञ्चलतामाथि नैसर्गिक अराजकता मचाउँदै, सुनामीको चञ्चलतामाथि नैसर्गिक अराजकता मचाउँदै जब लुकाउन खोज्छ समुद्रले आफ्नै आयतन र लाग्छ जीवन एउटा अनन्त लय। समुद्रको निलो आँसु पिएर म्याराथन दौडन्छन् माछाहरू, समयको निलो नदी पिएर म्याराथन दौडन्छन् माछाहरू, आफ्नै सौन्दर्यवत बिर्सिएर बाँचिरहेछन् अक्टोपसहरू। अद्भुत जीवन टुक्रिएर आफै बादल झैँ पीडाको अँध्यारो क्यानभासमा म आफ्नै अनुहारको उज्यालो चित्र बनाइरहेछु। तर्साउँछ मान्छेलाई हरेक दिन भूत जस्तै कुरूप छायाहरूले, सबै कुरा सहने यो छातीको क्षेत्रफल सायद लामो छ राजमार्गको लम्बाइ भन्दा। सोधिरहेछु म समयसँग काँडाको सौन्दर्य बढी कि गुलाबको सौन्दर्य, सोधिरहेछु म समयसँग, काँडाको सौन्दर्य बढे कि गुलाबको सौन्दर्य? मलाई यस्तो लाग्छ फुलहरूभन्दा अनुशासित हुन्छन् काँडाहरू। आँसु बग्दै बग्दै, आँसु बग्दै बग्दै नाकबेली बाटो बन्द छ अनुहारमा, पत्थरसँग हुँदैन आँखा र आँसु। मेरो आँसुको सौन्दर्य लाग्छ यो धराकै उत्कृष्ट कलाकृति। तिमी बगाइरहन्छौ जीवनलाई बिना अर्थ आँखाबाट, रङहीन बनाउँछौ सपनाहरूको बाटो। म आँसु निलेर जीवनको अर्को उत्सव मनाउँछु। मलाई मन्जुर छ यो झरी समय, मलाई मन्जुर छ यो झरी समय। म गरिरहन्छु पीडाहरूको सम्पादन। कुनै गुनासो छैन यी प्रिय मान्छेहरूसँग, कुनै गुनासो छैन यी प्रिय मान्छेहरूसँग। त्यसैले त लागिरहन्छ जीवन फुलहरूको उत्कृष्ट परागसेचन जस्तो। बन्द गरेर झ्यालडोकाहरू नाच्दै यो वर्जित समयलाई म खोजिरहेछु एउटा पाठशाला। मेटेर डस्टरले पुराना शीर्षकहरू लेखेर नयाँ जीवनको अङ्कगणित पढाउनु छ मान्छेहरूलाई आँसुको नयाँ सौन्दर्य शास्त्र।
राम्रो हो कि म भनेको स्टाटस कि त्यसले गर्दा फेरि फ्रेस
मेरो अन्तिम कविता सुनाउँछु, प्रेमको अन्तरिक्ष। यो मेरो आजको अन्तिम कविता पनि हो, प्रेमको अन्तरिक्ष। मेरो च्याङ्बा जुन रहेको रात लाग्छ तिम्रा बेहद यादहरूलाई बिस्कुट झैँ फिजाइदिउँ र एक्लै गुनगुनाउँ डाँडामा बसेर सेलो। तिम्रो प्रेमभन्दा अग्लो त संसारमा अर्को सगरमाथा छैन। तिमीले सपनाको सहरमा उडान भरेपछि, तिमीले सपनाको सहरमा उडान भरेपछि यस्तो लाग्यो घामले उदाउन बिर्सनेछ, फुलले फुल्न छोड्नेछ, नदी बग्दा बग्दै रोकिनेछ। तिमी नहुँदा त मैले पनि हाँस्न बिर्सनेछु। समयको बाढीले उँधो उँधो बगाइ लानेछ मलाई। जब हुन्छ बिहान, जब हुन्छ बिहान तिम्रै मुहार जस्तो भएर झुल्कन्छ घाम। जब पर्छ रात तिम्रै चञ्चल आँखा जस्तै देखिन्छन् ताराहरू। जब मुस्किलले खुल्छ हुस्सु निलेर आकाश,
त्यो पोइट्रीले भनेको पोइट्री हो कि पोइट हो पोइट हो।
जब मुस्किलले खुल्छ हुस्सु निलेर आकाश, तिम्रै अनुहारको चित्र बनाउँछ बादल।
Poet must be vanished poet होइन र?
रातको साम्राज्यसँग खेल्दै लुकामारी अर्कै प्रभात जन्माउँछ समय।
अस्ति गलत लेख्यो कि त्यसले एकजनाले पोइट्री लेख्यो कि पोइट हो नि, पोइट मस्ट बी भ्यानिस्ड भन्छ लेख्नु
रातको साम्राज्यसँग खेल्दै लुकामारी अर्कै प्रभात जन्माउँछ समय।
हुँदैन भनौँ न।
यो नदी जस्तो समयसँग कतै रोकिँदै कतै बग्दै गइरहेछु प्रेमको महासागरमा।
किन पोइट्री लेख्यो कि मैले अलरेडी टाइटल पढेकै मान्छे लेख्नु त हुँदैन। भ्यानिस्ड।
म तिम्रो अनुहारमा देख्छु संसारको सातौं आश्चर्य। म तिम्रो अनुहारमा देख्छु संसारको सातौं आश्चर्य। तिम्रो बोलीमा सुन्छु सङ्गीतको सम्पूर्ण रागहरू। कुरूप लाग्छन् तिम्रो अगाडि त सबै सबै सुन्दर चिजहरू। लाग्छ तिमीभन्दा माथि त कुनै ईश्वर छैन, कुनै स्वर्ग छैन। यो पृथ्वीमा तिमी बाहेक कोही देख्दिन, कोही भेट्दिन। कति फिक्का फिक्का छ मेहफिल तिमी बिना, कति फिक्का फिक्का छ यो मेहफिल तिमी बिना। जस्तो कि सङ्गीत बिनाको गीत जस्तो, हिउँ बिनाको हिमाल जस्तो। एकछिन तिमी आँखाबाट ओझेल पर्नु, पृथ्वी एकपटक घुम्न बिर्सेछ लाग्छ मलाई। आऊ बनाऊ अब, आऊ बनाऊ अब प्रेमको एउटा अन्तरिक्ष यान र उडान भरौँ हामी प्रेमको अन्तरिक्षमा, जहाँ तिमी र म बाहेक अरू कोही नहोस्। धन्यवाद।